सरकारले कहिले पनि अपोजिसनको सल्लाह लिँदैन, यो कुरा चाहिँ मानेर राख्नु, कुरा सिधा हो। उनीहरूले भन्छ हामी किन सल्लाह लिने, हामी त सक्सेस, हाम्रो पार्टी त सक्सेस भएको, त्यो प्रकारले हामी चलाउँछौँ सर। उनीहरूले भनेको जस्तो हामी सरकार चलाउँछौँ। अरे सक्सेस मान्छेको पो कुरा, अनसक्सेस जसले चाहिँ तपाईँको चुनावमा एउटा पनि विधायक दिन जिताउन सकेन, त्यसको किन सल्लाह मान्नु हामी, त्यसको किन कुरा सुन्नु? अनि अनसक्सेस मान्छेको कुरा सुन्यो भने चाहिँ बिग्रिन्छ। त्यसले गर्दा तपाईँ सक्सेस हुनुहोस्, आमा बाउले पनि तपाईँको कुरा सुन्छ, तपाईँको डिसिसन मान्छ, अनि सबैले मान्छ, समाजले पनि मान्छ। अनि तपाईँहरू यतिसम्म सक्सेस हुनुहोस् अरे, सक्सेस हुनु तपाईँ काबिलियत यति हुनुहोस् कि दुश्मनले तपाईँहरूको काबिलियतलाई रोक्नुको निम्ति साजिस गर्नु परोस् अरे। साजिस, कोसिस होइन, साजिस गर्नु पर्यो। कन्सपिरेसी गरेर मात्रै रोक्नु सक्ने, कोसिस गर्दा पनि नहुने, तर साजिस गरेर मात्रै हुनु पर्यो। त्यसले गर्दा अहिले सिक्किममा त्यस्तो साजिस हामीलाई रोक्नु नसकेको कारणले साजिस गर्नु खोज्छ। घरिघरि 371F उडायो भन्छ, त्यो साजिस, कोनि के उडायो भन्छ, त्यो पनि साजिस, थुप्रो साजिस गरेर अगाडि बढ्नु खोज्छ। अगाडि बढ्न खोज्दा हामी चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको चाहिँ हात्ती हो, त्यो तपाईँको भोग्नेहरूको लागि हामी पछि परेर हामी हेर्दैनौँ। हामीले दिएका वचनहरू, सिक्किमे जनतालाई दिएका वचनहरू, युवा वर्गलाई दिएका वचनहरू हामी पुरा गर्दा हामी अगाडि बढ्छौँ। बाँड्ने कुरा बाँड्दै जान्छौँ, दिने कुरा दिँदै जान्छौँ, प्रत्येक गर्नेहरूको लागि हामी छौँ। र अहिले हल्ला पिट्दैछ, अहिले साजिस गर्दैछ। लो हामीले चुनावभन्दा अगाडि बाँडेको के अरे, सुन्नुहोस् है, बाँडेको हामी के अरे घरको एलटमेन्ट चाहिँ घर बनिँदै भनेर साजिस। अरे हामी 11,000 घर बाँडेको छ, 11,000 घर बनिन्छ, पक्का सब बनिन्छ, सबै। त्यति हो, जसको घर एकदमै तपाईँको गरिबको घर छ त्यसको पहिला बनिन्छ एकदमै। तर अलिकति हुनेको घर अगाडि बन्यो भने त अलिकति विद्रोह हुन्छ नि। अरे गरिबलाई पहिला दिनु पर्यो, जसको छाना चुन्दैछ उसको घर बनिनु पर्यो, जसको चाहिँ तपाईँको भित्ता है तपाईँको छेड परेको छ उसको बनिनु पर्यो। र 11,000 नै घर बनिन्छ। हामीले चुनावभन्दा अगाडि हामी है 30,000लाई हामी रेगुलर गर्छौँ भने गऱ्यो त भन्थ्यो, त्यति बेला पनि साजिस गर्दै थियो। यो चाहिँ खालि मेमोरेन्डम देखावा हो, कहाँबाट स्यालेरी ल्याउने, कहाँबाट पैसा ल्याउने, धन हाम्रो के अरे रिफ्लेक्ट छैन अरे, बजेटमा रिफ्लेक्ट गरेको छैन भन्दा। लो भन्नुहोस् त, रेगुलर हुनेले स्यालेरी पाएको छ कि छैन भन्नुहोस्, भन्नुहोस् लो। यत्रोजनालाई लगायो, अब चुनावपछि कसरी स्यालेरी दिन्छ? दिँदैछ त, ठ्याप ठ्याप महिनामा तपाईँ ड्युटी नगरे पनि जान्दैछ त एकाउन्टमा, हो कि होइन लो भने कतिले त्यो ड्युटी गर्दैन, ठ्याङ्की ठ्याङ जान्दैछ लो भन्नुहोस् त। अनि यो घर बनिँदैन अरे, यहाँ बजेटमा प्रोजेक्सन छैन अरे, बजेट त सरकारले पो त हेर्छ त हौ, त्यो अपोजिसनले हेर्दैन। बजेट चाहिँ हेर्ने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको। सुन्नुहोस् है, त्यो अपोजिसन जति कराउँदा पनि बजेट हेर्नु पाउँदैन, हामी मात्रै हेर्छौँ त्यो चाहिँ। त्यसले गर्दा आज हामीले जे पनि गर्यौँ हामीले पुरा गरेका छौँ, हामी गर्दै जान्छौँ। अनि जसको चाहिँ स्तुति हुन्छ अरे नि त, स्तुति भनेको जसको चाहिँ सम्मान हुन्छ त्यसको नै निन्दा हुन्छ। हामीले ज्यादाभन्दा ज्यादा कर्मचारीको लागि युवा भाइ बहिनीको विभिन्न योजना हेर्नुहोस् त, हिजो मात्रै तपाईँको हामीले मेरो बाटो मेरो भोट अन्तर्गत काम गर्ने लेबरहरूलाई हामीले 50,000 दिन्छु एकजना भने हिजो दियौँ त, हामीले दियौँ। हामीले तपाईँको हाम्रो चालक भरोसा सम्मेलन गरेर हामीले जति पनि चालकहरूलाई आदरणीय गुरुजीहरूलाई हामीले 27 जुलाईको दिन हामी गाडी बाँड्छौँ भनेको त हामी बाँड्दैछौँ सालाना सालाना। अब यसपालि पनि हामी 12वटा गाडी बाँड्दैछौँ। हामी प्रत्येकलाई जे जे पनि आमा योजना अन्तर्गत हामी आमालाई सम्मान गर्नको लागि 40,000 सारमा हामी दिँदैछौँ। त्यसले गर्दाखेरि जसको चाहिँ स्तुति हुन्छ त्यसको निन्दा पनि हुन्छ। त्यसैले गर्दाखेरि आज त्यस्तो निन्दा गर्ने, त्यस्तो सुझाव दिने है थुप्रो सोकल अपोजिसन छ, हामी उनीहरूको किन मान्नु सुझाव? सुन्नुहोस् त, हामी सरकारमा पुगेको, हामीलाई जनताले मानेको, जनताले विश्वास गरेको यो।